Happy Chasok Tongnam to everyone. मेरो फेरि सिरकुल अलिक मिलेन अरे, अन्त बनाइदिएछु। भ्लग चाहिँ मेरो मिक्स भ्लग हुन्छ है।
आज तपाईँको लुक चाहिँ अलग्गै भइरहेको छ।
त्यो लाइट चाहिँ देख्दैन कहाँ छ भनेर सोच्नुहुँदै होला।
केलेके सेवारो।
वाइल्ड कार्ड एन्ट्री हान्दैछ क्या त्यो टर्निङमा। कितना अच्छा बनाया है, साथ साथ में ये भी है। तो
केही राम्रो कुरा ल्याउनु we are trying.
Time लाग्छ एउटा बुन्न अनि एक घन्टा लाग्छ। कुरा गर्ने भन्दाखेरि चाहिँ सँगै यहाँनिर दादाको स्टुडियोमा म कति स्पेस यतिको कभर भइसकेको छ। फेरि सिक्किममा पनि एउटा यस्तो ट्र्याक भयो भने चाहिँ कति राम्रो हुन्थ्यो।
साथमा म यो समय यहाँलाई।
अनि मलाई नभेट्यो नि तपाईँहरूले मेरो बाइक चाहिँ भेट्नुहुन्छ यहाँ होइन।
ए।
हाम्रो चाहिँ सुब्बा बोल्न आउँदैन, आपाले सिकाएन है। सेवारो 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 everyone, welcome back to another vlog. This is my life. So आज भने चाहिँ हामी लिम्बू ड्रेसमा। सो आज चाहिँ हाम्रो 14 डिसेम्बर चासोक तोङनाम लिम्बूहरूको प्रोग्राम होइन भाइ। त्यो चाहिँ भाइ, यता चाहिँ आपा सेवारो भनिदिनु। हाम्रो आपाको त फर्स्ट टाइम होइन चासोक तोङनाम, पहिला चाहिँ आउँथ्यो होइन, यहाँ चाहिँ हाम्रो आपा चाहिँ आएको छैन होइन। अन्त गाइस हाम्रो चाहिँ सुब्बा बोल्न आउँदैन, आपाले सिकाएन है, त्यही भन्नु पऱ्यो होइन। अनि अब अहिले चाहिँ हामी ट्याक्सी गाडीमा जाँदैछ। मलाई त यति साह्रो परिसक्यो हिलहरूमा। अब यहाँदेखि चाहिँ हामी रानीपुल, रानीपुलदेखि चाहिँ फेरि हामी सरमसा जानुपर्छ। अन्त हाम्रो आजको मेन प्रोग्राम चाहिँ सरमसामा हो। अनि यहाँबाट चाहिँ म भाइ अनि आपा जाँदैछ, साली पनि जान्छ भन्दैछ। Let's see के हुन्छ होइन। लु त गाइस फाइनली हामी आइसकेको छ सरमसा गार्डन। अनि तपाईँहरूलाई यहाँनिर हाम्रो अर्को याक्थुम्बालाई पनि देखाउनु पऱ्यो होइन साइड।
सेवारो।
सेवारो, happy Chasok Tongnam to everyone. So अहिले चाहिँ हामी एन्टर गरिसकेको छौँ। This is the area guys. अनि सरमसा गार्डनमा हो प्रोग्राम चाहिँ। अनि मलाई चाहिँ एकदम साह्रो परेको छ। सेवारो ठिक छ?
एकदम अघि बिहान आएको नि त।
नाचिसकेको उयो च्याब्रुङ नाचिसकेको?
हजुर, सकिएको।
अब है त्यहाँ नाच्नुपर्छ हामीसँग। ल बाई। ल गाइस अहिले चाहिँ हामी जाँदैछ होइन। अब म चाहिँ बहिनीहरू खोजेर शिरफुल लाउनु पऱ्यो होइन। आज त मेरो बडीगार्डहरू खतरा खतरा छ नि यहाँनिर चारजना होइन।
पतिगण साथै आदरणीय सदस्यवर्ग, सिक्किम सरकार अधीनस्थ
केही नगरेर हो।
अब फुली लाउँदा त पर्फेक्ट लिम्बुनी क्याने।
पुल अनि सडक विभागका अभिनन्दन गर्नुभएको छ।
ल लु गाइस पायो भने यता को छ? यस्तो सुब्बाहरूलाई चाहिँ धुलाई लाउनुपर्छ होइन। आज पनि एउटा केही छैन कि,
मनमा सुब्बा छ नि त हाम्रो।
एउटा सुब्बा बोल्छ नि मजाले।
हामी बोलेको अलिक नजानेको।
लु आज भने साइले भिडियो बनाउँदैछ, यहाँ देख्न सक्नुहुन्छ क्यामेराम्यान साथसाथमा चासोको भिडियो गर्न गइरहेको छ उसले चाहिँ।
अधीनस्थ सबै विभागहरूमा।
देख्न सक्नुहुन्छ। अन्त हाम्रो चाहिँ यहाँ याक्थुङबाट यति राम्री राम्री भएर आएको छ गाइस, के भन्नु। सेवारानी सेवारानी ठिकै हुनुहुन्छ? प्यारो बहिनी पनि भेट्यो।
सेम टु you अनि।
ल बहिनीले चाहिँ मेरो फेरि सिरकुल अलिक मिलेन अरे, अन्त बनाइदिएछु होइन।
अघि चाहिँ यो चाहिँ नि यता लगाउनु भएछ नि त भाङ्गे।
अनि लगाएको मलाई त आउँदैन यस्तो लाउने। चाहिँ सानो सानो घर है, त्यो पनि के भन्छ सिरुले भरेको यो चाहिँ। सो अहिले चाहिँ भने अब हामी यहाँ भिडियो गर्न आँटेको छौँ। कस्तो बोरिङ भइरहेछ तिमीलाई?
मजा आइरहेछ, मजा आइरहेछ।
साल चाहिँ मेरो साथी भएर आइरहेछ आज पनि होइन, क्यामेराम्यान साथसाथमा मेरो भिडियो गरिदिन्छ। लु त गाइस अहिले चाहिँ भने हामी यहाँ च्याब्रुङ नाचेको है। यो चाहिँ हाम्रो सानो सानो भाइहरूले सानो सानो बहिनीहरू छ। सो हामी पनि एकछिन चाहिँ नाच्यौँ होइन, भिडियो सुटको लागि भए पनि।
गीत गाउने को छ?
अस्यो अस्यो अस्यो।
छौँ लिम्बूको घरमा होइन। अनि यहाँनिर चाहिँ यो जुन चाहिँ ढाकाको हामीले लाउँछ नि जुन चाहिँ साडीहरूलाई यसरी बुन्छ होइन। अनि साथसाथमा यहाँ के के छ भने तपाईँहरूले देखाउनु पर्दा पकहरू, यो झोला होइन, यो चाहिँ के हो देख्दै होला तपाईँहरूले। अनि साथसाथमा यहाँनिर वा कति क्युट यो निन्दुरी भन्दा रहेछ।
अनि यहाँ चाहिँ कति राम्रो देख्नु। अन्त गाइस यो चाहिँ जुन चाहिँ मैले लगाएको छु ढाकाको मेन जसरी बनाउँछ नि लिम्बूहरूको साडी, त्यो चाहिँ यसरी नै बुन्छ है। यो चाहिँ जस्ट तपाईँहरूलाई डेमो कस्तो राम्रो छ, यताबाट देखाइदियो साइड। यो चाहिँ साडी ओखलीबाट म यहाँ अब धान निकाल्न आँटेको छु। दम देख्दै होला।
यतिले चाहिँ तर केही हुँदैन है। लगाउनु चाहिँ मिलेकै छैन है गाइज है। पार्टनर पनि पायो। हातमा लाग्छ, हातमा लाग्छ गाइस। माथि बङ्गै आउँछ होला फेरि।
भयो लु लु एकेन भयो मेरो ल्यायो। गाइस अब चाहिँ म
चामल सुक्यो, चामल। ए भयो भयो भयो। बहिनी के गर्नुभएको यो? यसलाई के गर्नुभएको?
ला अस्ति कसले पो होला सधैँको
आमामामा ए
ला यो मैले होइन है, हुँदैन अब, ल हुँदैन लुसा लुज भएछ। लु गाइस यो चाहिँ पिङ्क होइन, यहाँ चाहिँ जहिले हुन्छ यस्तो होइन। अब यो चाहिँ लिम्बूहरूको यसमा पिङ्क चाहिँ हुनैपर्छ।
लिङ्गे पिङ भन्छ यसलाई।
लिङ्गे पिङ्क, यस यस लिङ्गे पिङ्क यहाँ देख्न सक्नुहुन्छ।
रेडी? अन्त गाइस
एकदमै भरिथो जस्तो मलाई लाग्छ।
खाना पनि गएकै हो।
र हजुरहरूलाई यो
गाइस हाम्रो भाइ आउँदैछ इक्साङ लिम्बू एके बस।
अर्को जोरदार तालीको साथमा म यो समय यहाँलाई सुम्पिन चाहन्छु।
सो तपाईँहरूलाई देखाउँछु रेला म्याङ्गुनु। सो हाम्रो भाइलाई तपाईँहरूको माझमा देखाउँछ, एकदम रमाइलो गीत गाउँछ है। अनि he is the first rapper लिम्बूबाट चाहिँ। अन्त तपाईँहरूलाई पनि देखाउँछ है कतिको रमाइलो गाउँछ भनेर होइन। एक्साइटेड छ? रेला म्याङ्गुनु। मेरो भाइ त कति सिधा छ कि मोसन छैन केही होइन। लु अब भाइ देखाउनु।
Everybody put your hands up. Hey, hey. Hey, hey, okay, okay. Thank you so much, everybody. One more time, make some noise for Chasuk Tongnam, everybody. Sewaro kereke sewaro. Anga aming iksang yakthunglo namda sukim yaksam keyung baro. Atipega sang mangi asepteo. Eningang ya Chasuk Tongnam kerang tanglo kereko asewaro. So thank you so much, everybody. One more time, make some noise for yourself, everybody. Yeah. So before I start my song, let you know three important things about myself. Number one is, I believe in God. Tagirani of Mangi to you. Two is, thank you so much for love and support. Chasuk Tongnam, much love.
Evening प्रोग्राममा आइपुगिसकेका छौँ र हामी माझमा हाम्रै सिक्किमका लोकल आर्टिस्ट नभनौँ है, सिक्किमिज आर्टिस्टहरू आज हामी माझमा पर्फर्म गर्नुहुनेछ र नेपालबाट प्रख्यात केहर सिंह लिम्बू उहाँको पनि पर्फर्मेन्स हुनेछ। So make some noise.
लु त guys, another singer from Nepal है।
The next day.
Everyone, welcome Welcome back to another vlog. This is Elna Rai. Hope you all are doing well. So अहिले भन्छ गाइस म लुगा दोकानमा चाहिँ यहाँ लुगा बनाउँदैछु होइन। अन्त मैले चाहिँ यसलाई युज गरेको यो मेरो लेहेङ्गा थियो, यसमा पनि मैले लिम्बूको उयो हालेर मजाको बनाएको छु। साथसाथमा यो पनि अर्को अहिले चाहिँ यस्तो छ, बिफोर आफ्टर कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। अब चाहिँ भने मैले पनि यहाँबाट निस्केको होइन, मेरो बाइक चाहिँ यहीँ हुन्छ है आजकल चाहिँ प्रायः। अनि मलाई नभेट्यो भने तपाईँहरूले मेरो बाइक चाहिँ भेट्नुहुन्छ यहाँ होइन।
आज तपाईँको लुक चाहिँ अलग्गै भइरहेको छ।
हाउडे देख्यो हो, राम्रो देख्यो, सधैँ राइडिङ गियरमा देखेर होइन।
हौ रे, राम्रो देखिरहेको छु भन्छु।
बजारबाट राखिदिउँ कि के हो, एक्जस्ट पड्काउँदै के भन्छस्? पक्रियो भने राख बाइक भनिदिन्छु है, भनिदिउँ भरे आउँछु। लु त गाइस म चाहिँ आइसकेको छु मोटो भ्लगिङमा। अनि हिजोको भ्लगलाई कन्टिन्यू गर्दैछु है। रिसेन्टली चासोक तङनाम भएको थियो। सो 18 to 27 December Ranipul मेलाटारमा पनि हुँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ जाँदैछु होइन। अब तल गएर हेरौँ के कस्तो हुन्छ, के के गर्नुपर्ने हो, तपाईँहरूलाई देखाउँदै जान्छु है। बाइक बिचरा यिनीहरूकोमा राख्छु, सधैँ राखिदिन्छ कि यिनीहरूले। अनि म चाहिँ बाइकको कामहरू पनि गर्नुपर्ने छ होइन, त्यो पनि भ्याएको छैन क्या गाइस, यति रस बिजी भयो। अनि आज हाम्रो लास्ट डे, त्यसले गर्दाखेरि चाहिँ म तल गएर एक दुईवटा भिडियो सिडियो बनाउनु पर्ने छ। त्यसले गर्दाखेरि चाहिँ म यहाँबाट चाहिँ निस्किसकेको। हाइवेबाट लाग्दिउँ भने पनि टेन्सन, चेकिङ चल्दैछ अरे क्या अहिले। अस्ति रिसेन्टली डोमिनोसको एउटा केस भएदेखि एकदम बाइकहरू चेकिङ हुँदैछ, लाइसेन्सहरू होइन। अनि म चाहिँ केही नबोकी हिँडिरहेको छु हिँड्नु चाहिँ, अब हेरौँ के हुन्छ। अहिले चाहिँ बाइक बेसी नचलाएर पनि मलाई कति अक्वर्ड लाग्ने गाइस। यो बाटो चाहिँ फेर्ने छटक भनेर हिँड्छु। अहिले चाहिँ बुर्तुकको बाटो यति घिलादो भएको छ, ओह्रालोमा ओह्रालो, त्यही माथि यत्रो यत्रो गड्डा निस्किरहेको छ। अन्त गाडी जाम भयो भने चाहिँ मलाई होल्ड गर्नै साह्रो पर्ने कि बाइक। बाइक चाहिँ मैले यत्रो चलाउने भएन गाइस, अलिक बेसिक सिक्ला जस्तो छ। मैले पुरा क्लचमा हात राखी पठाउँछु कि, अन्त लड्छु पनि कोही बेला, अत्ताल्यो भने झन् बिर्सिँदो रहेछ। त्यसको लागि चाहिँ I'm planning to go somewhere next year चाहिँ मेरो खतरा एउटा जग्गामा बाइकको लागि जाउँ भनेर सोचिरहेको छु। तपाईँहरूले कमेन्ट गर्नुहोस् होला म कहाँ जान्छु होला। म चाहिँ आइसकेको छु अहिले भने अदमपुरको बाटो होइन। यो बाटो चाहिँ म अस्ति मोटो क्रस मेनियादेखि चाहिँ हिँडेको थिइनँ होइन। अन्त मलाई चाहिँ अहिले बाइक चलाउनु पनि त्यति मन छैन गाइस है, जिउहरू एकदम दुख्छ। अब बाइक पनि नचलाउनु सक्ने अवस्था रहेछ होइन। अन्त के टुरिङ हिँड्नुपर्छ। अन्त मलाई यो सर्ट सर्ट राइडहरूको लागि बाइकै चलाउनु मन पर्नु छोडेको छ क्या, हाइवेहरूको जाम, अन्त यताउता हिँड्दाखेरि कस्तो अल्छी लाग्छ। एउटा स्कुटी किन्नु पर्ला जस्तो लाग्नु थाल्यो हाइवे हिँड्नु लागि। गाडी भाडा यति महँगो छ होइन, फेरि यता र उता हिँड्दा हिँड्दा त कति पैसा सक्दो रहेछ क्या। अस्ति म रानीपुल एक दुई दिन धोइरहेको थियो। अनि यो भ्लग चाहिँ मैले किन कन्टिन्यू गर्दैछु भनेर चासोकको तपाईँहरूलाई थाहा छ, सरमसामा सकियो होइन। सो अब फेरि नेक्स्ट चासोक त तपाईँको तल रानीपुल मेलाटारमा हुँदैछ। अनि त्यसको प्रिपरेसनहरू कस्तो कस्तो के के चल्दैछ। आज चाहिँ हाम्रो लास्ट डे हो नि त, अन्त म गइ नै रहेको छु। अन्त आज चाहिँ गएर हाम्रो लास्ट डे कस्तो के हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउँछु। तलनिरको प्रिपरेसन कस्तो छ, किनभने मैले देखाएको छुइनँ तपाईँहरूलाई। अनि 18 तारिकदेखि चाहिँ तल हुँदैछ चासोक होइन, त्यसको भ्लगहरू पनि म हाल्छु, हेर्नुहोस् होला तपाईँहरूले। I hope तपाईँहरूलाई मनपर्छ होला। अन्त अस्ति चाहिँ मोटोक्रस मेनिया चाहिँ यहीँ भएको थियो, एकदम रमाइलो भएको थियो। अहिले चाहिँ सब भित्काइसकेको छ। फेरि सिक्किममा पनि एउटा यस्तो ट्र्याक भयो भने चाहिँ कति राम्रो हुन्थ्यो। केटीहरूले केटाहरूले त अब गरे गरे, केटीहरूले पनि सिक्नु पाउँथ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने अब यस्तो फिल्डहरू हाम्रोमा छैन नि त। नर्थ इस्ट साइडमा सब जग्गामा छ क्या, नर्थ इस्टमा अरुणाचल मेघालयहरूको कस्तो राम्रो रेसरहरू छैन, तपाईँलाई पनि थाहा छ। अब अस्ति पनि कति प्रायः बाहिरकोले लग्यो नि त ट्रफीहरू होइन। अन्त हाम्रो त्यो चाहिँ अब ट्र्याकै नभएपछि त्यो एक दिनको ट्र्याकमा आफूलाई बेस पनि हुँदैन, अन्त कसरी खेल्ने भन्ने हुन्छ। सायद अब हाम्रोतिर सिक्किममा पनि यस्तो ट्र्याक भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। यो अदमपुरको बाटो चाहिँ कति बिस्किँदो रहेछ होइन। मलाई त यो बाइक पनि अलिकति बाङ्गिरहेछ क्या गाइस। मैले राइड गर्दाखेरि एकदम मलाई डिफिकल्ट भइरहेको हुन्छ नि, कसै अरूको बाइक चलाएको जस्तो भइरहेछ, नयाँ सबै खोलेर हेरेर भित्रको टीहरू बाङ्गेको छ कि जस्तो लागिरहेछ मलाई। म अस्ति लडेको कारण पनि बाइक एकदम एक साइड तानिरहेछ क्या। अन्त एकमा त हाइट इस्यु हुन्छै हुन्छ होइन, अब ट्र्याकको फेरि अर्कै उयो हुन्छ, यसको टायर पनि फेरि यस्तो छैन होइन। स्कुटी खेलेको हुन्थ्यो होला जस्तो लाग्छ घरिघरि। स्कुटी चाहिँ के हुन्छ भने ठटाल त दिने हो, अन्त एक्सिलेटर दियो दियो भने के हुन्छ भने खुट्टाले पनि भेट्छ क्या लड्नु खोज्यो भने, अलिकति चढाउनुहरू चाहिँ गाह्रो हुन्छ, तर कुद्छ क्या बाइक फेरि स्कुटी मजाले। यो बाइक चाहिँ खुट्टाले भेट्दा नभेट्दा अघि लड्ने क्या म। फेरि म चाहिँ राइटपट्टि चाहिँ नि गाइस एकदम छिट्टो मलाई अलिकति सिक्नुपर्ने छ क्या। राइटपट्टि म एकदम छिटो लड्छु, यसरी घुमाउँदा भन्दा पनि यसरी घुमाउँदा चाहिँ म एकदम छिटो लडिरहेको हुन्छु। यो बाटो त यस्तो छ नि त, अब उठेर कुदाउने लायकको छैन त।
अल्टो होइन, अल्टो सुपर कारले पनि गर्नु गरे गाइस। के भन्नुहुन्छ तपाईँहरू, को कोले सुपर कार भेट्नुभयो मलाई कमेन्ट गर्नुहोस् है। म चाहिँ अचानक जाँदै थियो, म प्लानमा चाहिँ हिँडेको थिइनँ, अन्त मैले पनि देखेँ, भिडियो सिडियो बनाएँ, राम्रो भ्युज जान्छ होइन। अब अहिले चाहिँ सिक्किममा हो, यहाँ जहाँ पनि होस् ट्रेन चाहिँ के छ भने जुन चाहिँ लोकेसनमा जसले भिडियो छिटो हाल्नु सक्यो त्यसको भ्युज चाहिँ कडा जाने होइन गाइस। के भन्नुहुन्छ तपाईँहरू? सब जसले अगाडि अगाडि हाल्यो, अन्त अल्टोले त घरामी गर्दैछ नि होइन, वाइल्ड कार्ड एन्ट्री हान्दैछ क्या त्यो टर्निङमा। अनि बिचरा त्यो दाजुको पनि खासमा मैले बुझ्दाखेरि चाहिँ अब इनकेस केही भइहालेको भए चाहिँ अब खतरा हुन्थ्यो होइन, किनभने अब कति महँगो महँगो गाडी, करोड करोडको गाडी होइन, अब एउटा टायर पनि आउँदैन होला क्या ठोक्यो भने त्यहाँ। अन्त धन्न इमर्जेन्सी थियो अरे कि, तर उसले चाहिँ इमर्जेन्सी लाइट बालेन रहेछ। मैले चाहिँ सुनेको, अरूकोबाट पनि थाहा छैन। बिमारी थियो अरे त्यहाँनिर, अन्त बिमारीलाई लाने हुँदाखेरि चाहिँ अब त्यहाँनिर ओभरटेक गरेको अरे, तर इमर्जेन्सी लाइट चाहिँ थिएन। इनकेस केही भइहालेको भए चाहिँ अब उसको फल्ट चाहिँ हुन्थ्यो होइन, मैले बुझ्दा चाहिँ त्यस्तो थियो अरे। Otherwise everything is fine. Adampul पनि हेर्नु बजार भइसक्यो होइन, सब पहिला केही थिएन, यत्रो यत्रो होटेलहरूकै लागि होला, अब दामी हुन्छ। यहाँको हाइवे पनि मजाको बन्यो भने उताबाट चाहिँ कम जाम हुन्छ कि, किनभने बोजो गाडीहरू यताबाट जाने बाटो दामी भयो भने त यहाँबाट राम्रो हुन्छ नि गाइस। इनोभा दाजुले त साइकल कुदाएको जस्तो गरिदिन्छ त गाडी त यता र उता। ओहै, अहिले चाहिँ म आइसकेको छु रानीपुल मेलाटार। अनि प्रिपेरेसन कस्तो चल्दैछ भनेको अलरेडी स्टेज यतिको कभर भइसकेको छ, यहाँ लुगाहरू सिलाउँदैछ, अलमोस्ट भोलिदेखि हो नि त। अन्त यो रिबनहरूको लागि सबै भइसकेको छ कि, अनि स्टल पार्टहरू चाहिँ यहाँ पर पर छ है। सो प्रिपेरेसन चाहिँ यस्तो छ, अब भोलि भएपछि चाहिँ एकदम दामी देख्छ होइन। यहाँ अन्त बहिनीहरूले चाहिँ यहाँ कस्तो दामी दामी सिलाइ चाकमा बनाउँदैछ गाइस होइन। मलाई चाहिँ क्या मन पर्यो, सानो सानो। कति टाइम लाग्छ एउटा बुन्नु नानी? 1 घन्टा लाग्छ? आम्मामा, लु यति दामी। कहिले कति बजीदेखि बस्नु भएको यत्रो बुनिसकेछ? 2 डेज भइसकेछ। लु हाम्रो आनीहरूले यस्तो चासोको लागि दुःख यो चाहिँ सबसे ठुलो रहेछ नि है। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो आन्नीहरूले चाहिँ यति दामी दामी बुनेको छ है, हाम्रो सपोर्टरहरू यहाँ होइन। अनि 18 तारिक चाहिँ यहाँ पूजा हुन्छ अरे। अन्त अलरेडी म नर्थ सिक्किम जान्छ, सायद 18 तारिक म आउँदिनँ है। आफ्टर द्याटको चाहिँ म तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ भनेर होइन। सो अहिले चाहिँ एरियाहरू चाहिँ यतिको भएको छ है। म चाहिँ तलबाट अलिअलि के के काम थियो हल्का फुल्का गरेँ। सो अब चाहिँ भने निस्केको है। तर यो कस्तो जाम हुन्छ यार, टक्कै टाइम भयो नि त, 4 साढे 4 अफिसहरूको टाइम भएपछि अन्त ला जाम हुन्छ। हाइवेबाट लाग्दैन कि जस्तो पनि लागेछ, तर टेन्सन होइन, ट्राफिकले रोक्यो भने सक्यो क्या फेरि। लु त गाइस, म चाहिँ फाइनली है के भन्छ रानीपुल गएर पनि त्यहाँको कामहरू कतिवटा कुरा सकेर पनि अहिले चाहिँ भने म कहाँ छु भनेको थिएँ, तपाईँहरूले पछाडि देख्दै होला लाइट होइन, यस्तो लाइट चाहिँ देख्दैन कहाँ छ भनेर सोच्नुहुँदै होला। म चाहिँ भने अहिले एलएस रिकर्डिङ हाम्रो दादाको मङ्गनकै हुनुहुन्छ। अन्त यता चाहिँ हाम्रो भाइ हेलो भनिदियो पेम्पा, फर्स्ट टाइम मेरो भ्लगमा आएको, अनि फर्स्ट टाइम मैले स्टुडियो पनि देखाउँदैछु तपाईँहरूलाई।
हेलो,
सो किन आएको भन्दाखेरि कुराहरू चाहिँ तपाईँहरूले बादमा थाहा पाउनुहुन्छ होइन। अब अलिकति राइडिङदेखि पनि अर्को फिल गर्नु पऱ्यो होइन भाइ। हाम्रो यता भाइ चाहिँ यति दामी गीत गाउँछ, I think मैले स्टोरीहरूमा कतिचोटि हालेको थिएँ भाइको, यस्तो दामी गीत गाउँछ। अनि भाइले चाहिँ मलाई सिङ्गर पनि बनाउँछ अरे अब हो।
बिस्तारै बिस्तारै गर्नु।
भाइ चाहिँ राइटर सिङ्गर सब हो। अनि हाम्रो दादाले चाहिँ, हाम्रो सुमन दादाले चाहिँ ह्यान्डल गर्नुहुन्छ एलएस रिकर्डिङ पहिलादेखि नै। अनि स्टुडियोहरू चाहिँ यस्तो दामी छ गाइज होइन। तपाईँहरूलाई म बादमा सर्ट भिडियोहरूमा भनिदिन्छु, रिकर्डिङहरूको कामहरू छ भने दामीसँगले हुन्छ कि। यो डल्लै स्टुडियो चाहिँ यस्तो छ, यहाँ रेकर्ड हुन्छ, यहाँ दादाले गर्नुहुन्छ सबै। अझै अर्को कुरा के अरे पोडकास्ट होइन, पोडकास्ट पनि सुरु हुन आँटेछ।
पोडकास्ट सुरु गर्ने वाला छ।
मै हुन्छ होला फर्स्ट बोल्ने, भन्नु सकिँदैन होइन।
गेस्ट हो,
गेस्ट त्यही हो गाइस। अनि के के स्टे ट्युन, एकदम रमाइलो कुराहरू हुन्छ होइन, गर्नु पऱ्यो नि त, पाएको जति सब गर्ने होइन भाइ, आएको जति सब गर्ने हो। समयले भ्याइन्जेल र थोप्राले साथ दिन्जेल
आएको आएको सबै कुरा।
आएको आएको। त्यही स्टे ट्युन। हाम्रो दादा चाहिँ बाहिर हुनुहुन्छ, म अहिले देखाउँछु हाम्रो दादालाई चाहिँ। हाम्रो दादा चाहिँ खात्र यहाँ पेन मलाई क्यारेक्टर बुझाइरहेको थियो, अब यिनीहरूले के गर्नु आँट्यो भनेर सोच्नुहुन्छ होला तपाईँहरूले, गर्छु के के यता गर्नु पऱ्यो होइन। हाम्रो दादा सुमन दादा एलएस रिकर्डिङको चाहिँ अब के भन्छ त्यसलाई,
नमस्ते सबैजनालाई।
एलेक्स रेकर्डिङको डाइरेक्टर, फाउन्डर।
डाइरेक्टर दादा चाहिँ फाउन्डर सबै हुनुहुन्छ।
होइन त्यस्तो म सानो मान्छे।
अनि अन्त दादासँग चाहिँ काम गर्ने भनेर चाहिँ सोचिरहेको थियो होइन, किनभने गाउँको हो नि त, फर्स्टको गाउँको मान्छेलाई फर्स्टमा सोच्नु परेन। तर मैले दादालाई भनेको पनि थिएँ, if any kind of help मेरोबाट चाहियो भने चाहिँ म गर्छु भनेर। बिजी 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 थियो, तर आज हामीले एउटा केही कुरा गर्ने भन्दाखेरि चाहिँ सँगै यहाँनिर दादाको स्टुडियोमा म कति गान्तोक बसेको 10 वर्ष भयो गाइस, म आज फर्स्ट टाइम आएको स्टुडियोमा पनि।
आज जोड्यो हाम्रो, आज जोड्यो।
अब जुऱ्यो, अब जुरिरहन्छ होला सायद होइन। त्यही हो, तपाईँहरू पनि स्टे ट्युन है त।
एन्ड वान थिङ, केही राम्रो कुरा ल्याउनु We are trying होइन, एलिना बहिनी साथ दिइरहेछ हामीलाई।
अनि या
सो तपाईँहरूको लागि या सपोर्ट
तपाईँहरूको सपोर्ट चाहिन्छ,
एलिना राइडरको फ्यान्सहरू चाहिँ बी उयो के पेसेन्ट।
चाहिन्छ
पेसेन्ट,
बिचरा होइन। एलिना बहिनीलाई सबले माया कति माया गरिरहनु भएको छ होइन। So thank you so much दाजुको तर्फबाट, अनि अझै माया दिनुहोस्।
अझै माया दिनुहोस्। अब मैले राइडिङ छोडेर पनि अरू नयाँ कुरा केही ट्राई गर्दैछु। अनि मैले कतिवटा सानो सानो भिडियोहरू, कति क्यारेक्टर रिलेटेड भिडियोहरू गर्दा पनि तपाईँले मन पराइदिनु भएको छ। अब यो चाहिँ अलिकति अझै ठुलो हुन्छ होइन दा, अझै ठुलो, अझै माया दिनुहोस् होला भन्ने आशा गर्दछु।
यस
त्यही हो गाइस, बाई बाई गाइस है।
ल ओके।
अहिले चाहिँ भने अलमोस्ट 8 बजिसकेको छ। अन्त म त स्टुडियोबाट पनि निस्कियो। अनि किन के हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्दै जानुहुन्छ। अनि समथिङ is happening guys है। त्यही हो, आफूले अलिकति टाइम पाउँदा, चान्स पाउँदा सब कुरा गर्नुपर्छ होइन। स्ट्रगल हुन्छ र निन्द्रा पुग्दैन, भोक लाग्छ, कतिवटा कुरा म्यानेज गर्नुपर्छ होइन, कतिको भनाइ सुन्नुपर्छ गाइस। तर भए पनि केही छैन, आफूले गर्ने हो, सक्ने जति सब गर्ने हो होइन। के भन्नुहुन्छ तपाईँहरू? चाहिँ निस्केको, अब फेरि मेरो अरू कामहरू पनि छ। अनि thank you हाम्रो दादालाई, मलाई यतिको सपोर्ट गरिदिनु भयो। पैसा कति लिन्छ भन्नुहुँदै थियो, गाउँको दादाहरू कहाँ पैसा लिने होइन गाइस। आफूलाई फर्स्ट बेस बनाउनु पऱ्यो होइन, पैसा दिने त आउला नि त भोलि पर्सि खतरा खतरा। आफ्नो अहिले स्ट्रगल टाइम हो, अलिकति आफूले चाहिँ त्यो कुरालाई चाहिँ मैले मेन्टेन गर्नु चाहिँ सक्नु पऱ्यो होइन। आज चाहिँ मैले फोनै बिर्सेछ गाइस, बिहानको दिउँसोको 2 बजीदेखि फोन छोडेको मैले, जसमा चाहिँ मेरो सिमहरू छैन। अहिलेसम्म पनि मैले अब फोन भएको जग्गामा पुगेको छुइनँ क्या म, यस्तो छु, चार्ज गरेको थिएँ त्यहीँ बिर्सेर आएछु। गाइस म चाहिँ आइसकेको छु दोकान होइन। अनि तपाईँहरूलाई मैले अघि बिफोर देखाएँ होइन, भैया आफ्टर दिखाए तो कैसा हुआ है वो दिखाइए। भैया ने इतना अच्छा डिजाइन किया है गाइस, क्या बोलते हो। ये मेरा यूजलेस कपड़ा था ना भैया, ऐसे ही रखा था तो ना कितना अच्छा बनाया है।
मैं लगा के दिखा दूँ।
साथ साथ में ये भी है, तो आप लोगों को मैं लगा के दिखा देंगे। ये भैया का, आप लोग का टेलर का नाम क्या है?
हम लोग का आदर्श।
हाँ, आदर्श स्वस्तिक में इतना अच्छा काम करते हैं गाइस। मैं जैसे बोलती हूँ ना भैया लोग ने वैसा ही कर दिया है। यस्तो राम्रो बनाउँछ, तपाईँहरूलाई के भन्नु, लगाएर पनि देखाउँछु घरमा गएर है। तर यो चाहिँ मैले आफै डिजाइन गरेको। मेरा डिजाइन कैसा लगा भैया?
एकदम सही।
सही है ना? तो ऐसे यूज नहीं हो रहा था ना ये कपडा तो। ठिक चाहिँ आइसक्यो घर होइन। अन्त आएर चाहिँ जस्ट आजको एकदम भ्लग चाहिँ मेरो मिक्स भ्लग हुन्छ है, किनभने मैले चासोक तोङनमको अस्तिको भ्लग पनि त्यस्तो राम्रो गर्नु सकेन, किनभने एकदम क्राउड थियो। तर मैले अलिक जे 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 हुन्छ त्योहरू चाहिँ तपाईँहरूलाई देखाएँ। अनि साथसाथमा अझै नियारा प्रडक्सनद्वारा चाहिँ अर्को चासोक तोङनम हुँदैछ होइन, त्यसको तपाईँहरूलाई कस्तो खाले प्रिपरेसनहरू चलिरहेछ, के कस्तो भन्ने कुराहरू देखाएँ। अनि साथसाथमा तपाईँहरूलाई मैले नै आफै डिजाइन गरेर यो लुगा बनाएँ पनि भने, त्यो चाहिँ तपाईँहरूले चासोक तोङनममै मैले कस्तो देख्छ, कसरी मिलाएर लाउँछु, के बनाउँछु भन्ने कुराहरू चाहिँ तपाईँले देख्छ। अनि साथसाथमा अर्को कुरा होइन, समथिङ is happening guys है, एकदम एक्साइटेड छु म त्यो प्रोजेक्टको लागि, एकदम मलाई खुसी पनि लागिरहेछ होइन। अन्त अब दादाहरूले मलाई त्यतिको क्यापेबल सम्झेर मलाई बोलायो, अनि मलाई एकदम क्यारेक्टर पनि मन पर्यो। प्लस अझै हामी यस्तो दामी जग्गामा जाँदैछ भने त्यो चाहिँ तपाईँले मेरो भ्लगमै हेर्नुपर्ने हुन्छ। सो अहिलेको लागि bye bye, stay tune for another vlog. अनि those are new to my channel, please don't forget to like and subscribe to my channel for more videos, for more updates. अहिलेको लागि बाई बाई।